पुरानो यानि कि हाट बजारको बाटो, यहीँ झलुङ्गे पुलको जुन लट्ठाहरू सँगसँगै म चाहिँ अगाडि बढेँ। अगाडि बढिसकेपछि आज मैले पुरानो बुटवल देखाउँछु, तपाईँलाई देखाउँछु। पारी बुटवलको पुल हो, यहीँनिर तिनाउ नदी पुल भनेर भनेको छ। साइडमा देख्नुहुन्छ झलुङ्गे पुल। झलुङ्गे पुल पनि आजकल एक्लै भइसकेको छ साथीहरू। यो चाहिँ अहिले बनेको एक्जिस्टेन्स ब्रिज हो तिनाउ पुल। र यहीँबाट सर माथि गयो भने हामी पुगिन्छ नयाँ बनेको केबल कार। बाइकको आवाज सुन्नुहोस्, कस्तो आवाज आएको छ। यहीँनिर देखाउँदैछु, यही हो पुरानो बटौली, जहाँ पहिला मान्छेहरू नुन लिन आउँथे विभिन्न ठाउँहरूबाट। र यहीँनिर बाहिर लेखेको छ दुर्घटनाग्रस्त क्षेत्र, वरिपरि चारैतिर बाँदरै बाँदर। यति अगाडि गएर हामीले देख्यौँ यहाँनिर विश्राम, जहाँ विश्राममा विश्राम गरेर चिया खानुपर्ने हुन्छ, चियाको मस्तै पैसा तिर्नुपर्ने हुन्छ साथीहरू। र यही गल्ली हुँदै अगाडिपट्टि बढेँ। अगाडिपट्टि मैले तपाईँहरूलाई देखाउने छु पारी बुटवलको सबैभन्दा पुरानो जेरी पसल। र यहीँनिर त्यो हाम्रो साथीको हो, बाजेको पुरानो जेरी पसल, एकदम पपुलर ठाउँ हेर्न सक्नुहुन्छ। बिस्तारै कुदाइरहेको छु मैले माथिको बाटो। यहीँबाट हामी जान पाउँछौँ नुवाकोट, यही साइडबाट, यही पुरानो बुटोली। र अगाडिबाट हामी निस्किन्छौँ फुलबारी, तर हामी फुलबारी जाँदैनौँ आज। यही बाटो मैले तपाईँहरूलाई देखाउनु खोजेको, यहीँबाट सिधै डाउन हुन्छौँ। अगाडिपट्टिबाट हामी निस्किँदैछौँ महेन्द्र हाइवे। यहीँनिर फुलबारी अगाडि भनेर भन्ने गर्छ, तिनाउ पुलभन्दा थोरै अगाडिपट्टि पारी बुटोलबाट ठ्याक्कै एक्जिट भयौँ हामी, आइसक्यौँ हामी हाइवेमा। पारी बुटोलको बाटो एकदमै बिजी। महेन्द्र हाइवे साइडमा देख्न सक्नुहुन्छ पहाड, पहाडको साइडमा ट्याक्कै देख्न सक्नुहुन्छ बाटो। बाटोको छेउमा टन्नै होटेल, यो होटेलमा हुन्छ धेरै एकदमै तगडा चलिरहेछ हावा। र म हल्का क्रस गरिसकेँ बेलबासबाट बढ्दैछु अगाडि। त्यसपछि अगाडि आउँछ तामनगर। फरर सुन्नुभएको छ हावाको आवाज। ख्यालै ख्यालमा म आइपुगेँ नयाँ गाउँ, पुरानो गाउँ छोडेर। र यसैलाई भन्छ नयाँ गाउँ चोक। थोरै अगाडिबाट लाग्छु म दाहिने। यहीँबाट सिधै मेरो 81 काम पर्यो ट्रान्सपोर्ट। र अगाडि जाँदैछु म, तर बाटो मैले देखेको छैन। हेरौँ, यही नजिकै देख्न सक्नुहुन्छ तपाईँहरूले मुक्तिनाथ धाम। के गर्ने, जाम कि नजाम? त्यसैलाई भन्दो रहेछ मुक्तिनाथ धाम, जुन चाहिँ नयाँ गाउँबाट भित्र छ। र अब म खोज्दैछु ट्रान्सपोर्ट। वरिपरि हेरिरहेको छु मैले ट्रान्सपोर्ट, तर कतै पनि छैन टाँसेको बोर्ड। बढ्दैछु अगाडि, चल्दैछ हावा। सोध्दै सोध्दै हिँडेको त ठ्याक्कै म आइपुगेँ ट्रान्सपोर्टको गेटै अगाडि। अब भित्र गएर चाहिँ मैले मेरो माल आएको छ कि छैन भनेर बुझ्ने कोसिस गर्दैछु साथीभाइहरू। र अगाडि म जाँदैछु। ट्रान्सपोर्ट गएको, ट्रान्सपोर्टमा सामानै पुरै राजस्वले पक्रेर राखिदिएछ गाइस। त्यही भएर म टटक्कै बाइक घुमाएर अनि बढेर घरतिर। अब देखाउँछु मैले घरतिरको बाटो। ख्यालै ख्यालमा म आइपुगेँ तामनगर पुल। खतरा हावा चलेको छ। ए अहिले भर्खर बनेको पुल हो यही। ख्याल ख्यालमै क्रस गरेँ मैले मदैवा चौडा, र यसलाई भन्छ सिमला चौडा पनि। गर्मीले एकदम बनाइरहेको छ औडा। दिउँसोको एकदमै चर्को घाम। र म सर र सर्टकट बाटो लिइहालेँ। साइडमा देख्न सक्नुहुन्छ यो तपाईँहरूले Srinagar poultry farm. Srinagar poultry फार्मको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो टेन्सबर्ग बियर, जहाँ पहिला दुर्गा प्रसाईले मार्सी बियर भनेर चाहिँ बनाएका थिए नि, त्यो मार्सी बियर बनेको फ्याक्ट्री यही हो साथीहरू। र यहीँबाट भित्रीबाट सर र अगाडि जाँदैछु। टुङ्ग गनाएको छ बियरको पास। रोकिसक्यो मेरो यहाँनिर, एकदमै फुलिसक्यो मेरो सास। सरर चर्केको एकदमै चर्को घाम।
आज गोजीमा कुनै पनि छैन मसँग दाम। पुरा एकदमै पुरा आँट छ साथीहरू, हेर्नु त पुरै गाउँ पाकेको छ, तातो हावा चलेको छ। अस्तिसम्म जाडो थियो, आज एक्कासी पुरा गर्मी छ, हपप्ती लु हावा भन्छ नि, तातो हावा, तातो हावा चलेको छ। पुरै गाउँ एकै दिनमा पुरा पाकिसक्यो हेर्नु त। ए तपाईँलाई देखाउँछु चारैतिर पुरा गाउँै गाउँ। अगाडिपट्टि एउटा ठुलो फ्याक्ट्री देख्नुहुन्छ, त्यो भने चिप्स फ्याक्ट्री। यही हो साथीहरू अहिले बनेको नयाँ चिप्स फ्याक्ट्री। यहाँनिर पुरा लम्बा चौडा पुरै बनेको छ साथीहरू। एकदमै सरर चलेको छ हावा। यही साइडमा देखिएको छ पुरा गाई फारम। गाई फार्ममा काम गर्ने मान्छेले कहिले हुँदैन साथीहरू आराम। वरिपरि धुलै धुलोले रोकिसक्यो मेरो सास। अगाडि जाँदै साथीहरू, फाइनली अगाडिपट्टिको गाउँ भनेको हाम्रो गाउँ पुग्न लागिसके। आवाज त्यति राम्रोसँग सुनिएको छैन होला साथीहरू, त्यही पनि सुन्ने प्रयास गर्नु होला। साथीहरू आइपुगेँ म घर। अब भेटौँला साथीहरू अर्को भिडियोमा।